सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठकमा आज प्रस्तुत गर्दै राष्ट्रपतिले गर्ने सम्बोधनका क्रममा उपत्यकाको यातायात प्रभावित नहुने गृह मन्त्रालयको भनाई। पाल्पाका अधिकांश स्थानीय तहमा अघिल्ला कार्यक्रमलाई निरन्तरता, जनअपेक्षा अनुसारको उपलब्धि हासिल हुन भने सकेन। अरब लीगको बैठक साउदीमा आज हुँदै अरब लीगमा पुनः समावेश भएपछि सिरियाली राष्ट्रपति बशर अल असदको पनि सहभागिता। र शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज शीर्ष स्थानको चर्च बोइज र पुलिस बीच प्रतिस्पर्धा हुँदै अर्को खेलमा आर्मी र कुमलटार तथा एपीएफ र हिमालयन शेर्पा भेट्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र पूजनी। समाचार अब विस्तारमा।
सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आज प्रस्तुत गर्दैछ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त सदनमा आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्न लाग्नु भएको हो। संविधानको धारा 95मा संघीय संसदका दुवै सदनमा सम्बोधन गरी राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्ने उल्लेख छ। सत्ता गठबन्धन दलले तय गरेको साझा न्यूनतम कार्यक्रमका आधारमा सरकारले आगामी आर्थिक वर्षको नीति कार्यक्रम तय गरेको हो। सरकारले जेठ 15मा आगामी वर्षको बजेट ल्याउन अघि संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न लागेको हो। अर्थतन्त्रको दिगो विकास, रोजगारी सिर्जना, उत्पादन वृद्धि जस्ता विषयलाई उच्च प्राथमिकतामा राखेर नीति तय गरिएको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। अर्थतन्त्रको आन्तरिक पाटो जोखिममा रहेका बेला सरकारले संसदमा आज प्रस्तुत गर्ने नीति कार्यक्रमलाई निकै महत्त्वका साथ हेरिएको छ।
यसैबीच नीति कार्यक्रम प्रस्तुत गर्ने क्रममा राष्ट्रपतिको सवारीका क्रममा ट्राफिक व्यवस्थापन सहज बनाइएको गृह मन्त्रालयले जनाएको छ। अति विशिष्ट व्यक्ति सुरक्षा कार्यविधि बमोजिम गर्नुपर्ने सवारीका व्यवस्थापन संघीय संसद भवनको गेटबाट मात्रै गर्ने तयारी गृह मन्त्रालयले गरेको हो। घोडा सवारीका लस्कर सहित राष्ट्रपतिको सवारीका कारण गर्ने व्यवस्थामा परिवर्तन गर्दै विशिष्ट व्यक्तिको सामान्य सवारीको व्यवस्था गरिएको गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। महाराजगंज स्थित शीतल निवासबाट बानेश्वर स्थित संघीय संसद भवनसम्म अघिल्लो पटकका सवारीका कारण काठमाडौँ उपत्यकाकै ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुँदा सरकारले तीव्र आलोचना सहनु परेको थियो। यसपटक सवारीका क्रममा गर्नुपर्ने तामझाम सबै संघीय संसद भवनको गेटबाट गर्ने संसद सचिवालय र गृह मन्त्रालयले तयारी गरेका हुन्। उपत्यकाको ट्राफिक व्यवस्थापन प्रभाव नपार्ने तथा आवागमनलाई सामान्य सञ्चालन गर्ने किसिमले सवारीको कार्यक्रम तय गर्न आग्रह गरिएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता लीलाकान्त पौडेलले बताउनुभयो।
स्थानीय तहको निर्वाचन भएर पदभार ग्रहण गरेको पनि झन्डै एक वर्ष पुगेको छ। पाल्पाका 10 स्थानीय तहमध्ये 5 स्थानीय तहमा पुरानै जनप्रतिनिधि दोहोरिएका हुन् भने 5 स्थानीय तहले नयाँ प्रमुख पाएको थियो। अघिल्लो कार्यकालमा सुरु भएका योजनाको निरन्तरता दिए पनि उल्लेख्य काम अघि बढाउन भने सकेको देखिँदैन। पाल्पा सहकर्मी माधव अर्यालको रिपोर्ट।
पाल्पाको तानसेन नगरपालिकामा ठूला योजना खासै सुरु भएका छैनन्। अघिल्लो कार्यकालका नगर कार्यपालिकाले सुरु गरेका योजना सम्पन्न गर्नेतर्फ ध्यान दिएको पाइएको छ भने आन्तरिक राजस्व उठाउनेतर्फ ध्यान पुगेको देखिएको छ। श्रीनगर डाँडामा व्यवस्थित गर्ने भन्दा राजस्व उठाउने, रानीमहलमा सामान्य रङरोगन गरेर शुल्क उठाउने, नगरभित्र रोकिएको पार्किङ शुल्क उठाउने भन्दा अन्यत्र खासै ध्यान पुगेको छैन। बस पार्क निर्माण, फोहोर व्यवस्थापन, डम्पिङ साइट सञ्चालन हुन सकेको छैन। तर नगर प्रमुख सन्तोषलाल श्रेष्ठ त्यसको खण्डन गर्दै भन्छन्,
आन्तरिक स्रोतको, आन्तरिक राजस्वको वृद्धिको कुरामा श्रीनगर वन क्षेत्रको सौन्दर्यीकरणमा, त्यस्तै रानीमहलको व्यवस्थापन र कालीगण्डकीबाट उत्पादन भएका गिटी बालुवाको व्यवस्थापनमा राम्रो आर्थिक स्रोतको रूपमा विकास भएको पाइन्छ भने त्यस्तै तानसेन नगरपालिकाको पर्यटन क्षेत्रको विकास गर्नको लागि युनेस्कोले निर्माण गरेको 2008मा निर्माण गरेको दरबार क्षेत्रलाई एउटा विश्व सम्पदामा राख्ने क्रममा हामीले दरबार क्षेत्रमा भएको अनधिकृत रूपमा रहेका विभिन्न घर तरालाई हामीले व्यवस्थापन गरी हटाइएको छ।
माथागढी गाउँपालिकाले स्वास्थ्य, शिक्षा, कृषि तथा पशुपालनमा उल्लेख्य प्रगति गरेको दावी गरेको छ। भौगोलिक विकटताका कारण आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित नागरिकका लागि 5वटा स्वास्थ्य इकाइ सञ्चालन, शिक्षाका क्षेत्रमा विभिन्न क्षेत्रसँगको सहकार्य र पशुपालन तथा कृषिका क्षेत्रमा अनुदान वितरण गर्ने काम भएको छ। साथै समपूरक योजनाका काम भइरहेको दावी गाउँपालिकाको छ। गाउँपालिका अध्यक्ष एम बहादुर चिदी।
तलपट्टिको झनिया रवास खोलामा त्यसै गरी नयाँ केही बाटो थोरै बाँकी चाहिँ पोहोर सालको बाटो अलिकता पिच चाहिँ सम्पन्न भएको छ। जुन समपूरक योजनाहरू अहिले सञ्चालनमा छन् र त्यस्तै गरी सामुदायिक स्वास्थ्य इकाइहरू चाहिँ यो साल 5वटा चाहिँ थप गरिएको छ र त्यसै गरी अन्य कार्यक्रमहरू शिक्षाको चाहिँ कार्यक्रमहरू मार्फत विभिन्न किसिमको चाहिँ अब यो सक्षम कार्यक्रम भनेर हामीले PBPS कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ र अरू नियमित हुने जुन सतर्कताका योजनाका कार्यक्रमहरू चाहिँ लगभग लगभग धेरै जसो कार्यक्रमहरू सम्पन्न भइसकेको छ।
तिनाउ गाउँपालिकाले अघिल्लो गाउँ कार्यपालिकाले सुरु गरेका योजना सम्पन्न गर्नेमा जोड दिएको छ। अधिकांश शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, विकास निर्माणका योजनालाई प्राथमिकतामा राखेको छ। यसबाहेक पनि ओडादेखि पालिका स्तरका योजनालाई सञ्चालन गरेको छ। अघिल्ला वर्षमा सुरु गरेका योजना सम्पन्न गर्ने काममै एक वर्ष बितेको छ। गाउँपालिका अध्यक्ष प्रेम श्रेष्ठ।
अघिल्लो सरकारले गरेका अधुरा कामहरू र त्यसमै नै हाम्रो ठुलो बजेटहरू गयो र अहिले चाहिँ अब सुरुवात त हामीले अब विशेष गरी यो कृषि क्षेत्रलाई र शिक्षा क्षेत्रलाई प्राथमिकता दिनुपर्छ भनेर लागेका छौँ। यसमा चाहिँ हामीले बजेटहरू पनि विनियोजित गरेका छौँ। अब शिक्षालाई पनि अब अहिले हाम्रो खसिलो शिक्षालाई चाहिँ गुणस्तरीय शिक्षा बनाउनुपर्छ भनेर लागिराखेका छौँ। गाउँमा आवश्यकता पर्ने विकास निर्माणका कुराहरू निरन्तर भइराखेको छ।
पाल्पाका रामपुर नगरपालिका, निस्दी, पूर्वखोला, बङ्गनासकाली, रम्भा, रैनादेवी छहरा, रिब्दीकोट गाउँपालिकामा पनि उल्लेख्य योजना सुरु भएका छैनन्। रम्भा गाउँपालिकाले शिक्षा र कृषि, पशुपालनमा जोड दिएको छ। पुरानै नेतृत्व दोहोरिएकामा अघिल्ला वर्षका योजनाले नै निरन्तरता पाएका छन्। अधिकांश पालिकाले भौतिक पूर्वाधारमा जोड दिने भएकाले स्वरोजगार र रोजगारमुखी कार्यक्रममा ध्यान दिन भने सकेको देखिएको छैन। आगामी वर्षका लागि योजना छनौट गर्ने समय भएकाले टाठाबाठा बसेर डोजर चलाउने र भौतिक पूर्वाधारका काममा मात्र होइन, मानवीय विकास र स्वरोजगारमूलक कार्यक्रममा जोड दिन सके मात्र जनताले राहतको महसुस गर्ने थिए। रेडियो कान्तिपुरका लागि माधव बर्याल, पाल्पा।
दाङको लमही नगरपालिका 3 फल्कापुरमा दुईवटा बस आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परी 12 जना भन्दा बढी घाइते भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। वीरगञ्जबाट तुलसीपुर जाँदै गरेको ना 5 ख 4898 नम्बरको बस र विपरीत दिशामा रहेको लु 2 ख 785 नम्बरको माइक्रोबस आज बिहान आपसमा ठोकिएर दुर्घटना भएको हो। प्रहरीका अनुसार दुर्घटनामा परी रोल्पाको रुन्टीगढी गाउँपालिका 7 की 42 वर्षीय शोभा परियारको मृत्यु भएको छ। परियारका दुई छोरा दुर्घटनामा परी घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि बुटवल स्थानीय स्वास्थ्य संस्थामा लगिएको वडा प्रहरी कार्यालय लमहीका प्रमुख प्रहरी निरीक्षक शंकर श्रेष्ठले जानकारी दिनुभयो।
दार्चुलाको ब्यास गाउँपालिका 1 कुन्ती साउमा यार्सागुम्बा सङ्कलनका लागि गएका एकजनाको ढुङ्गाले लागेर मृत्यु भएको छ। ढुङ्गाले लागेर जिल्लाको ब्यास गाउँपालिका 1 छाङ्रुका 42 वर्षीय वीरसिंह एतवालको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार हिजो यार्सागुम्बा टिप्न गएका एतवालको माथिबाट खसेको ढुङ्गाले लागेर मृत्यु भएको हो। उनीसँगै यार्सागुम्बा सङ्कलन गरिरहेका पुष्कर एतवाल भने घाइते भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अरब लीगको बैठक साउदी अरबमा आज सुरु हुँदैछ। बैठकमा सिरियाका राष्ट्रपति बशर अल असदले पनि सहभागिता जनाउँदै हुनुहुन्छ। अरब लीगको सदस्यका रूपमा सिरिया पुनः स्थापित भएपछि राष्ट्रपति असदको साउदी भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अरब क्षेत्रमा शान्ति तथा स्थायित्व कायम गर्ने प्रयासमा असदको साउदी भ्रमण महत्वपूर्ण हुने विश्वास व्यक्त गरिएको अल जजिराले उल्लेख गरेको छ। सन् 2011मा विपक्षीको प्रदर्शन तथा युद्धका कारण सिरियालाई अरब लीगबाट हटाइएको थियो। सिरियाको युद्धमा विपक्षीलाई समर्थन गरेको साउदी अरबले असदलाई सत्ताबाट हटाउने प्रयास गरे पनि सफल हुन सकेको थिएन। सिरियामा जारी युद्ध अन्त्यका लागि पछिल्लो केही महिनादेखि साउदी अरबले वार्ताको प्रस्ताव समेत गरिरहेको छ। युद्धका कारण सिरियामा 5 लाखको मृत्यु भएको छ भने आधा सिरियाली विस्थापित भएका छन्। गत फेब्रुअरीमा सिरिया र टर्कीलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएपछि नै अरब लीग राष्ट्रले सिरियालाई सहयोग गर्ने वातावरण बनाएका हुन्। अरब क्षेत्रमा शान्ति स्थापनाका निम्ति साउदीले इरानसँग समेत कूटनीतिक सम्बन्ध पुनः स्थापित गरेको छ। यमनमा जारी युद्ध अन्त्यका लागि वार्ता भइरहेका छन्।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज शीर्ष स्थानको चर्च बोयज युनाइटेडले विभागीय टोली नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्दैछ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल साँझ 6 बजे सुरु हुनेछ। चर्च बोयज 10औं जित निकाल्दै शीर्ष स्थानमा कायम रहन चाहन्छ। यता पुलिस 7औं जितको खोजीमा हुनेछ। चर्च बोयजको 18 खेलबाट 33 अङ्क छ। पुलिस 22 अङ्कसहित पुछारबाट तेस्रो स्थानमा छ। यसअघि दशरथ रङ्गशालामै दिउँसो 3 बजे हुने खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब र रेलिगेसन जोनमा रहेको खुमलटार फुटबल क्लब भिड्नेछन्। 25 जोडेको आर्मी सातौं जितको खोजीमा हुनेछ। यता खुमलटार भने छैटौं जित निकाल्दै रेलिगेसन जोनबाट माथि उक्लन चाहन्छ, उसको 17 अङ्क छ। यता ललितपुरको सातोबाट स्थित एन्फा मैदानमा दिउँसो 3 बजे नै हुने अर्को खेलमा विभागीय टोली एपीएफ क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। एपीएफ सातौं तथा हिमालयन शेर्पा पाँचौं जितको खोजीमा हुनेछन्। समान 22-22 अङ्क जोडेको एपीएफ नवौं तथा हिमालयन शेर्पा अङ्क तालिकाको 10औं स्थानमा छ।
हवस् नै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। नवीन र पूजनी विदा हुन्छौं। नमस्कार।